एआईबाट 2 मिनेटमा गीत कसरी बनाउने, आफ्नो इच्छा अनुसार म्युजिक कसरी लगाउने, गीत आफ्नै स्वर जस्तो कसरी बनाउने, गीतमा बच्चाको, वृद्धको, पुरुषको, महिलाको भोकल कसरी हाल्ने, सम्पूर्ण जानकारी यसै भिडियोमा। सुरुमा एआईबाट मैले बनाएको गीत थोरै सुनाउँछु।
तिमी बिना अधुरो छु म, तिमी आएर पुरा हुन्छु म। मिलेर सपना बुनेका छौँ, नछडाउ कर कलै कहिल्यै हम। नयनमा तिम्रो मुस्कान मेरो मनको धड्कन बन्यो, छुट्टेर पनि नछुटिने मायाले यस्तो बन्धन कस्यो।
अब लागौँ एआईबाट गीत बनाउनतर्फ। सुरुमा हामी आफ्नो मोबाइलको प्ले स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ सुनो एआई भनेर हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। सुनो एआई देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ सुनो एआई भनेर यहाँ देख्न सक्नुहुनेछ। यस्तो खालको इन्टरफेस यहाँ देख्न सक्नुहुनेछ, सुनो एआई भन्ने छ। हो, यो एप्लिकेसन तपाईँले प्रयोग गरेर विभिन्न शब्द दिएर गीतहरू तयार गर्न सक्नुहुनेछ। र यो एप्लिकेसन यहाँ देख्न सक्नुहुनेछ, ओपन भन्ने छ। मैले यहाँ ओपन गरेँ। मैले यसलाई प्ले स्टोरमा बाट इन्स्टल गरिसकेको छु। यदि तपाईँले गर्नुभएको छैन भने तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। त्यसपछिबाट क्रिएट अ फ्री अकाउन्ट भन्ने छ। हामी फ्री अकाउन्ट क्रिएट गर्न गइरहेका छौँ र एउटा हामीले जिमेलमा गएर एउटा जिमेल आइडी दिनुपर्ने हुन्छ। फेसबुकबाट पनि गर्न मिल्ने रहेछ। त्यस्तै हामीले यहाँनिर एउटा जिमेल आइडीको सहायताले सुनो एआईमा आफ्नो अकाउन्ट बनाउन गइरहेका छौँ र अकाउन्ट बनि पनि सकेको छ। तपाईँको वाइफाई के कतिको फास्ट छ सो अनुसार तपाईँको त्यति छिटो काम बन्नेछ। यहाँ तल देख्न सक्नुहुनेछ चारवटा अप्सनहरू देख्न सक्नुहुनेछ, बटमहरू देख्न सक्नुहुनेछ। त्यसपछिबाट तपाईँले गीत, यदि तपाईँ गीत बनाउन चाहनुहुन्छ भने यहाँ बिचमा यहाँ तपाईँले देख्न सक्नुहुनेछ म्युजिकको चिन्ह छ र यो म्युजिकको चिन्हमा यसरी टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ माथि देख्न सक्नुहुनेछ सिम्पल र कस्टम भन्ने देख्न सक्नुहुनेछ है। अब हामी यहाँ कस्टममा गयौँ भने अझ सजिलो हुन्छ हामीलाई। कस्टममा हामी गइसकेपछि अझ हामीले यहाँ अडियो भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ। यो अडियोमा क्लिक गऱ्यौँ भने यहाँ रेकर्ड पनि भन्ने छ। रेकर्डमा गयौँ भने हामीले कुनै पनि यसरी रेकर्ड गर्ने यस्तो खालको शैलीमा लयमा भनेर हामीले त्यो एउटा स्वर, आफ्नो स्वर पनि दिन सक्छौँ। त्यही स्टाइलको उसले बनाइदिन्छ भने अपलोड भिडियो अर अडियो भनेको छ। यसमा गएर तपाईँले होइन कुनै पनि गीत दिनुभयो भने सोही अनुसारले उसले गाइदिन्छ, त्यस्तै तरिकाले त्यस्तै पारामा गाइदिन्छ क्या। तपाईँले आफ्नो त्यो हुन्छ नि भोकल, आफ्नो स्वर त्यहाँ दिनुभयो भने तपाईँको जस्तै जस्तै पारेर पनि गाइदिन्छ क्या। यो अडियो भन्ने ठाउँमा त्यो फिचर हो। अनि लिरिक्स देखिहाल्नुभयो, यहाँ लिरिक्समा तपाईँले गीतहरू कविताहरू केही लेख्नुभयो भने त्यसलाई गीत बनाउन सक्नुहुनेछ। अथवा यहीँनिर एउटा अप्सन देख्न सक्नुहुनेछ, यो चिन्ह देख्न सक्नुहुनेछ। यो चिन्हमा गएर टच गर्नुभयो भने अटो जेनेरेट गरिदिन्छ क्या उसैले। ल हेर्नु है त, तपाईँलाई म अटो जेनेरेट गरेर देखाउँछु। यहाँ मैले टच गरिसकेको छु, अटो बनाइदिन्छ। अब अटो बनाउँदा चाहिँ प्राय अङ्ग्रेजी बनाउने गर्छ, यहाँ देख्न सक्नुहुनेछ। इङ्ग्लिस गीत लेखिदियो क्या उसैले, लेखिदियो। हेर्नु प्रत्येकचोटि गर्दाखेरि फरक फरक गीत लेखिदिन्छ क्या। मैले यहाँ डिलिट गरिदिएँ यसलाई होइन। अब हामी गीत बनाउन जाँदैछौँ भने अब हामी केमा जान्छौँ भन्दा च्याट जिपिटीमा जान्छौँ। च्याट जिपिटीले गीतहरू बनाइदिन्छ क्या, आफूले जस्तो भनौँ त्यस्तै बनाइदिन्छ। अथवा तपाईँ लेख्नुहुन्छ भने त झन् काइदा आफ्नै शब्द भइहाल्यो होइन, जे जसरी लेख्दा पनि भयो। कसैको बर्थडे छ भने बर्थडे विस तरिकाले पनि गीत बनाउँदा भयो। अब यहाँनिर एउटा म मानौँ च्याट जिपिटीमा गएर माया प्रेमको एउटा नेपाली शैलीको गीत लेखिदिनु होला, लेखिदिनु भनेर मैले यहाँ चाहिँ च्याट जिपिटीलाई भनेको छु। अब च्याट जिपिटीले लेखिदिइहाल्छ, तपाईँले हेर्न सक्नुहुनेछ। माया प्रेम गीत नेपाली शैली भनेर पहिलो अन्तरा होइन, त्यसपछि तिमी के लेख्यो, तिमी भेटेपछि बदलियो मेरो यो जीवनको बाटो, अँध्यारो मनमा उज्यालो बन्यौ आएर तिमी जातो भनेर यसरी चट्ट मिलाएर लेखिदिएछ। पहिलो अन्तरा, भाव दोहोरी, दोस्रो अन्तरा, मुखडा, ब्रिज, अन्त्य, त्यो गीतको विभिन्न कुराहरू हुने। र अब यसलाई कतिपय व्यक्तिहरूले मैले पहिला बनाएका भिडियोमा पनि कमेन्ट गर्नुभएको छ क्या, नेपाली शब्द अलि मजाले बुझेन, च्याट जिपिटीले, अनि गाउँदाखेरि लिरिक्सलाई मिस्टेक गरिदियो भनेर पनि केही व्यक्तिहरूले मलाई कमेन्ट गर्नुभएको हुनाले तपाईँले अब हो यसरी पनि तपाईँले यसलाई कपी गरेर दिन सकिन्छ। अलिकति चाहिँ सुनो एआईले बुझ्ने तरिकाले गर्ने हो भने यसलाई के लेख्छु भने म यहाँनिर रोमन नेपालीमा लेखिदिनु होला भनेर मैले यसलाई दिएँ है त। अब यसले के गर्छ, रोमन नेपालीमा लेखिदिन्छ भने अङ्ग्रेजी स्टाइलले नेपालीमा लेखिदिन्छ। सुनो एआईलाई पनि के हुन्छ, सजिलो हुन्छ के चाहिँ गाउनको लागि। अब तपाईँले यसमा प्रम्प्ट पनि लेखाउन सक्नुहुनेछ। यदि तपाईँलाई चाहिन्छ, तपाईँलाई थाहा छ के के लगाउने, कस्तो खालको म्युजिकहरू हाल्ने होइन, बाँसुरी, मादल, तबला, गिटार, हार्मोनियम के हाल्ने त, कसरी बनाउने त भनेर तपाईँले गर्न पनि सक्नुहुनेछ, आफै लेख्न पनि सक्नुहुनेछ, प्रम्प्ट लिन पनि सक्नुहुनेछ है। अब पहिला मैले यसमा दाबिरहेँ अनि यहाँ सिलेक्ट टेक्स्टमा गएँ, त्यसपछिबाट यो टाइटलहरूलाई कपी गर्नु हुँदैन हामीले, अनि यहाँ यसरी चाहिँ हामीले यसरी बनाउन सक्छौँ। मैले यति मात्रै कपी गरेँ ल, यसो तपाईँहरूलाई देखाउनको लागि हो। यहाँबाट कपी गरेँ अनि यहाँबाट यसरी केमा आएँ, सुनो एआईमा आएँ है त। सुनो एआईमा आएपछि यहाँ लिरिक्स भन्ने ठाउँमा मैले के गरेँ, लिरिक्स भन्ने ठाउँमा यो लेखिदिएँ, यहाँ यसरी लेखिदिएँ, यहाँ कपी गरेर पेस्ट गरिदिएँ भनौँ न होइन। फर्स्ट अन्तरा, तिमी भेटेपछि बदलियो मेरो यो जीवनको बाटो, यस्तो यस्तो छ नि त, हो लेखेँ। अब यहाँ सङ डिस्क्रिप्सनमा चाहिँ तपाईँले आफैले पनि लेख्न सक्नुहुनेछ, अथवा फेरि हामीले च्याट जिपिटीलाई पनि लेखाउन सक्नेछौँ कि जस्तै
लिरिक्सको लागि सुहाउँदो प्रम्प्ट लेखिदिनु होला, लेखिदिनु।
भनेर मैले यहाँनिर दिएँ भने अब यसको लागि यो लिरिक्सको प्रम्प्ट चाहिँ उसले तयार गरिदिइसकेको छ, यो पनि हामीले हाल्न सक्छौँ है त। अब यसको पनि यहाँदेखि यहाँ मैले दाबिरहेँ भने यहाँ सिलेक्ट टेक्स्ट भन्छ, अनि यहाँ सिलेक्ट टेक्स्टमा गएर यहाँदेखि यसको यहाँसम्म चाहिँ हामीले यसलाई कपी गरेर राख्न सक्छौँ। अब यहाँ के के हाल्ने त, गिटारहरूको यहाँ नाम तपाईँले देख्न सक्नुहुनेछ होइन। अब यसलाई चट्ट यहाँबाट मैले कपी गरेर के गर्छु, सङ डिस्क्रिप्सन भन्ने ठाउँमा चाहिँ यो यसरी दिन सक्छु कि, अथवा यहीँ पनि चाहिँ मेल भोकल, फिमेल भोकल, कसलाई गीत गाउन लाउने त, महिलालाई लाउने कि पुरुषलाई लाउने कि या चाइल्डलाई लाउने कि ओल्ड बुढाबुढीलाई लाउने कि अलिक बुढो स्टाइलको होइन, इलेक्ट्रोनिक ऱ्याप होइन, यहाँ देख्न सक्नुहुनेछ, डान्स, यो विभिन्न कुराहरू देख्न सक्नुहुनेछ। यो चाहिँ कस्तो खालको गीत हो, स्लो होस् कि फास्ट होस् कि सेन्टिमेन्ट होस् कि होइन, यो चाहिँ अब अलिक कमेडी खालको होस् कि होइन, फन्ने होस् कि फिल्म स्टाइलको होस् कि कस्तो खालको होस् यो गीत तपाईँले यहाँ सङ डिस्क्रिप्सनमा लेख्न सक्नुहुनेछ, दिन सक्नुहुनेछ, अथवा अटो जेनेरेट पनि गर्न सक्नुहुनेछ, अघि मैले जसरी गीत बनाएँ त्यसै गरी। अब हामी क्रिएट भन्ने यहाँ छ, यसमा हामी आएर के गर्छौँ, क्रिएट गर्छौँ है त। यो गीतलाई यहाँ आएर क्रिएट गर्छौँ। यसरी हामीले क्रिएट गरिसकेपछि अब तपाईँको केही सेकेन्ड लाग्छ, मिनट पनि लाग्दैन कि। अब तपाईँको वाइफाई फास्ट छ भने होइन, तपाईँको डाटा एकदम राम्रो चलेको छ भने यति छिटो हुन्छ नि तपाईँको। यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र अलिकति के जानकारी गराउँछु भने हामीले चाहिँ फ्रीमा गरे हो कि हामीले कुनै पनि प्रकारको पैसा तिरेको छैन है। यहाँ पैसा तिरेका गीतहरू पनि यहाँ आउँछन्, पैसा तिर्नुभयो भने यस्तो खालको गीत बन्छ भनेर पनि तपाईँलाई यहाँ देखाउनेछ। हामीले चाहिँ यो फ्रीमा बनाएका हौँ, बनिसकेको छ। ल हेर्नुहोस्, तपाईँलाई म यहाँ देखाउँछु, बनिसकेको छ। म पहिलो गीत यहाँ बजाएर तपाईँलाई सुनाउन चाहन्छु।
बढ्यो अन्धियारो मनमा उज्यालो बन्यौ आएर तिमी जातो।
अब तपाईँहरूलाई अर्को यही गीत दुईटा बनाउने गर्दछ, यो सुनाउँछु। यसलाई पनि अलिकति भगाउँछु।
पछि बढ्यो मेरो यो जीवनको बाटो,
जीवन काट्न सक्छु यदि साथ दिन्छौ भने दुनियाँलाई जित्न सक्छु।
तिमीमै हराएर जीवन काट्न सक्छु।
यसरी यो दुईटा गीत तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। र अर्को दुईटा गीत यसमा चाहिँ यो सब्सक्रिप्सन किन्नुपर्छ, पैसा तिर्नुपर्छ अनि मात्रै हुन्छ। र तपाईँले यो साइडमा देख्न सक्नुहुनेछ, यो चाहिँ पैसा तिर्नै पर्ने हुन्छ यसको लागि। या थ्री डट देख्न सक्नुहुनेछ। यता आउनुभयो भने यहाँ तपाईँको यसलाई चाहिँ डाउनलोड गर्ने अप्सन दिँदैन। यो दुईटा यो ठाउँमा पनि हेर्न सक्नुहुनेछ, यो दुईटालाई डाउनलोड गर्ने अप्सन दिएको छैन, किनभने यसको चाहिँ हामीले सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। अब यो माथिको छ नि यो दुईटा हो, यो दुईटा चाहिँ हामीले डाउनलोड गर्न सक्छौँ। यो 3 बटनमा टच गरेर यहाँ तल डाउनलोड भनेर देख्न सक्नुहुन्छ। यहाँ डाउनलोडमा गरिसकेपछि अपग्रेड भन्ने छ, यो चाहिँ हामीले पैसा तिर्यौँ भने यो अपग्रेड हामीले गर्न सक्छौँ, नत्र भने डाउनलोड एनिवे भन्ने छ, यसमा मैले टच गरेँ। यसपछि यहाँनिर के गर्ने, सेभ गरेँ मैले, हो डाउनलोड भयो एउटा। त्यस्तै अब म अर्को गीत पनि यहाँनिर आएर फेरि यसलाई पनि यसरी यहाँ डाउनलोड गरेर यहाँ तल डाउनलोड एनी यसमा गएर यसरी यहाँ सेभ गरेर यसलाई पनि डाउनलोड गर्न सक्छु। मैले दुईवटै गीतहरूलाई चाहिँ यहाँनिर डाउनलोड गरिसकेको छु।
मैले पहिले पनि गुगल क्रोम मार्फत सुनो एआईको वेबसाइटबाट गीत बनाउन सिकाएको थिएँ। उक्त भिडियो यदि तपाईँ हेर्न चाहनुहुन्छ भने यसै भिडियोको I button र एन्ड स्क्रिनमा पनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले थप हेरेर अझ बुझ्न सक्नुहुनेछ। यस भिडियोसँग सम्बन्धित कुनै पनि तपाईँको जिज्ञासा छ भने यसै भिडियोको कमेन्ट बक्समा लेख्नुहोला। यस्तै यस्तै भिडियोहरू पछिसम्म हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।